हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मधुकुमार चौलागाई हुनुहुन्छ। मधुकुमार चौलागाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद।
मधु सर, तपाईँ आराम हुनुहुन्छ यतिखेर? के छ खबर?
ठिक छ, मलाई ठिकै छ।
तपाईँ कानुनको पनि जानकार हो होइन, अधिवक्ता पनि हो, तर हेर्नु न अब तपाईँकै सरकारले चाहिँ फेरि अध्यादेश ल्याएछ। 3 वर्ष अगाडि तपाईँका पार्टी सभापतिले अब अध्यादेश ल्याउँदा तत्कालीन सरकारले संसद स्थगित गर्दा लेखेको स्ट्याटसलाई अहिले चाहिँ निकै ट्रोल बनाइएको छ, भाइरल बनाइएको छ। यो यसो एक्टिभिटिज हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्दैछ?
होइन, अध्यादेश भन्ने कुरा यो आवश्यकताको सिद्धान्तको आधारमा ल्याएको हो। तत्कालीन अवस्थामा पार्टी सभापतिले भनेको कुरा तत्कालीन अवस्थाको लागि भनेको हो, अहिलेको अवस्थाको लागि भने होइन। अहिलेको अवस्था फरक छ, तत्कालीन अवस्थाभन्दा अहिलेको अवस्था फरक छ। त्यो फरक अवस्थालाई चिर्नका लागि ल्याइएको अध्यादेश हो।
होइन, अब दुईटा कुरामा चाहिँ अध्यादेश ल्याइन्छ, त्यो स्पष्ट रूपमा लेखिएको छ, संसद नचलेको अवस्थामा र अत्यन्त जरुरी भएको अनिष्टै हुन थालेको अवस्थामा। तर अहिले त त्यस्तो छैन नि त, कम्फर्टेबल त छ नि त तपाईँहरूलाई होइन? संसदबाटै पनि त पारित गर्न सकिन्थ्यो नि त, समितिहरूमा पठाएर छलफल गरेर होइन, अध्ययन गरेर भोलि राष्ट्रपतिले पठाइदिन पनि त सक्नुहुन्छ नि फिर्ता।
सबभन्दा पहिलो कुरा अहिले संसद चलेको छैन र दोस्रो कुरो कुनै पनि कानुन संशोधन गर्नका लागि हामीलाई धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ। सबभन्दा पहिला सरकारले सैद्धान्तिक सहमति दिनु पर्यो, त्यस पछाडि ती कानुनहरू संशोधनका कुराहरू पनि हुन्छन्, ती कानुनका तपाईँको चाहिँ सम्बन्धित विधायन समितिहरूमा पनि जानु पर्यो। विधायन समितिबाट आएपछि सांसदहरूलाई टेबल गरिसके पछाडि अध्ययनको लागि 72 घन्टाको समय दिनु पर्यो। एउटा कानुन पारित गर्नका लागि कम्तीमा 1.5 महिना लाग्छ। अहिले तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू छन्, तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू 1.5 महिना पछाडि गरौँला भनेर कुरेर बस्ने अवस्था त रहन्न। त्यस कारणले गर्दाखेरि यो अध्यादेश आवश्यकताको आधारमा आएको हो।
होइन, संवैधानिक परिषद त अहिले त जेउका त्यौँ छ नि त, संवैधानिक परिषदको औचित्य कसरी समाप्त हुन्छ भने क्या मधु सर?
होइन, संवैधानिक परिषदको औचित्य समाप्त गर्न खोजिएकै होइन। संवैधानिक परिषदमा जुन खालको बाधा परिरहेछ त्यो संवैधानिक परिषदमा बाधा परेको कुरा फुकाउनको लागि गरिएको हो एउटा कुरा। दोस्रो कुरो, हामीले कुनै पार्टीहरू फुटाउन र अनि त्यस पछाडि गलत खालका क्रियाकलापहरू गर्न र गलत मान्छेहरूलाई नियुक्ति गर्न गरिएको यो अध्यादेश होइन नि त, ल्याइएको अध्यादेश त होइन यो। त्यो त जनताले अपेक्षा गरेको कुरा पुरा गर्नका लागि ल्याइएको अध्यादेश हो एकातिर। अर्कोतिर सहकारीका समस्याहरू छन्, ती सहकारीका समस्याहरूलाई तत्काल सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यो समस्यालाई समाधान गर्नका निमित्त तत्काल समाधान गर्नुपर्ने विषयहरूलाई एड्रेस गर्नका लागि ल्याइएको अध्यादेश हो।
संवैधानिक परिषदमा प्रधानमन्त्रीले जहिले कम्फर्टेबल खोज्ने होइन, तीनजनाले निर्णय गर्न सक्ने गरी अध्यादेश सिफारिस भएछ है राष्ट्रपति कहाँ?
होइन, नभए कसरी हुन सक्छ त? हिजो उहाँहरूले नियुक्ति गरेका मान्छेहरूलाई तपाईँहरूले यो राजनीतिक भागभन्डाका आधारमा नियुक्ति भएका मान्छेहरू तपाईँहरू मार्ग प्रशस्त गरिदिनुहोस् भनेर भन्दा नटेरे पछाडि अब फेरि उहाँहरूसँगै सहमति गरेर जानुपर्ने। हेर्नु, संविधानले त जहिले पनि बिजोर सङ्ख्यामा राख्नुपर्छ भन्छ। यो संवैधानिक परिषद कसरी गठन भएको छ हेर्नुहोस् त, त्यहाँ जोर सङ्ख्यामा छ, 6 जनाको छ।
6 जना।
अनि यस्ता चिजहरूलाई त्यो जसरी हुन्छ टाङ अडाउने हिसाबले बनाइएका चिजहरूलाई अहिले अध्यादेशको मार्फत त्यसलाई चाहिँ खारेज गरेर नयाँ अध्यादेश ल्याएर त्यस पछाडि तत्काल एड्रेस गर्नुपर्ने परिस्थिति हामीसँग छ र त्यसलाई हामीले कानुनको रूपमा लिएर आउन त लामो समय लाग्छ। मैले अघि नै भनिसकेँ, त्यसको एउटा प्रक्रिया छ। सरकारले सैद्धान्तिक सहमति दिए पछाडि बल्ल सदनमा आउँछ, सदनमा आए पछाडिका प्रक्रिया नै धेरै छन्, ती प्रक्रियाहरू पुरा गर्दा त 1.5 महिना लाग्छ।
होइन, यसको मतलब चाहिँ हिजो कङ्ग्रेस एमाले नियुक्ति गर्थे, हिजो चाहिँ कम्फर्टेबल उनीहरूका हुन्थे भने अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सिफारिस गरेका जाने भए नि त न्यायालयमा।
अहिले तत्काल ती समाधान गर्नुपर्ने छ। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मान्छे सिफारिस गर्दैन, हाम्रा मान्छे सिफारिस गर्दैन, राम्रा मान्छे सिफारिस गर्छ।
कसरी राम्रा मान्छे हुन्छ? तपाईँहरूले कम्फर्टेबल त खोज्नुभयो नि त न्यायालयभित्र पनि, संवैधानिक परिषदमा।
होइन, कम्फर्टेबल न्यायालयभित्र मात्रै होइन, सबै ठाउँमा कम्फर्टेबल खोजे हो हामीले। सबै ठाउँमा कम्फर्टेबल खोज्दै गर्दाखेरि हामीले भोलि बिहान राम्रा मान्छे कसरी पठाउँछौँ भन्ने कुरा त सुरुवात गरिसकेका छ त। हामीले सार्वजनिक आह्वान गरेका छ, क्षमता र दक्षता भएका मान्छेहरू आउनुहोस्, प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्छौँ भनेकै छ त हामीले।
होइन, यो पार्टीको चाहिँ
उहाँहरूको जस्तो राजनीतिक भागभन्डाको आधारमा तँलाई यो मलाई यो भनेको त छैनौँ हामीले।
होइन, पार्टीको आधिकारिक निर्णयकै आधारमा चाहिँ यी प्रक्रियाहरू भइरहेका छन् मन मिलेरै सबैतिर।
होइन, पार्टीको आधिकारिक निर्णयका आधारमा पार्टी सभापति र त्यस पछाडि प्रधानमन्त्रीज्यूको बिचमा पनि वान टु वान वार्ता भएरै भएका हुन् यी सब।
होइन, अहिलेको अवस्थामा चाहिँ जुन हामी सुशासनको कुरा गरिरहेका छौँ, जनतालाई डेलिभरी दिने कुरा गरिरहेका छौँ, तर अहिले सुकुम्बासी बस्तीको कुरा पनि एकदम व्यापक रूपमा उठेको छ। सुकुम्बासी बस्ती हटाउनका निम्ति अलिकति हतार त गरिएन मधु सर?
होइन, सबभन्दा पहिलो कुरो त हेर्नु, सुकुम्बासी बस्तीको विषय धेरै अगाडिदेखि पेचिलो ढङ्गले बसे यो अगाडि आएको कुरा हो। त्यहाँ सुकुम्बासीका नाममा केही मान्छेहरूले हडपेर बसेका थिए। वास्तविक सुकुम्बासीहरूको हकमा त सरकारले व्यवस्थापन गर्न लागिरहेछ, सरकारले अहिले पनि संरक्षण गरेर राखेको छ। कतिपय मान्छेहरूलाई अप्ठ्यारो पर्यो, सुत्केरीहरूलाई अप्ठ्यारो पर्यो, गर्भवतीहरूलाई अप्ठ्यारो पर्यो भनेर अहिले हस्पिटलमा लिएर गएर उहाँहरूलाई राखिएको अवस्था छ। नागरिकको संरक्षण गर्नु सरकारको दायित्व गरेको छ उसले, तर संरक्षण गर्नुपर्ने दायित्व भनेर गलत ढङ्गबाट अतिक्रमण गरेर बसेका मान्छेहरूलाई संरक्षण गर्न त सकिँदैन होला।
होइन, 70% त हुकुमवासी छन्, उनीहरूको त भागाभाग परेको छ, तर सुकुम्बासीहरूको पनि बिचल्ली छ नि त बिचरा, जस्ताका मुनि चाहिँ ओत लागेर बसिरहेछन् होइन, उनीहरूको पनि अप्ठ्यारो स्थिति छ होइन।
होइन, यस्तो छ, उहाँहरू हिजो पनि त्यो कहरको जिन्दगीमै हुनुहुन्थ्यो, किनभने खोला किनारमा त्यो गनाउने ठाउँमा अब फोहोरको ठाउँ उसमा चाहिँ बस्तीमा बस्नु परेको थियो। केही समय उहाँहरूलाई अप्ठ्यारो हुन्छ, त्यो हामीले पनि महसुस गरेका छौँ, तर उहाँहरूको छिट्टै व्यवस्थापन हुन्छ। अहिले सरकारले संरक्षण गरेको छ, उहाँहरूलाई आश्रमहरूमा लगेर राखेको छ। मैले अघि नै भने सुत्केरी र गर्भवतीहरूलाई लिएर गएर हस्पिटलमा राखेको छ। सरकारले बिल्कुल संरक्षण गरेन भन्ने कुरा होइन, संरक्षण गर्यो, तर यहाँ के गर्न खोजिँदैछ भने सरकारले संरक्षण गरेको कुरालाई लुकाएर त्यस पछाडि गिजल्न खोजिँदैछ र यहाँ नागरिकहरूलाई उत्तेजित गराउन खोजिँदैछ। यो गलत हो। कम्तीमा सरकारले गरेको राम्रो काम त समर्थन गर्ने एउटा स्थिति बसालौँ न।
तर अलिकति तयारी गरेको भए हुन्थ्यो नि त, किन यो दुई तिहाईको नजिकको सरकार छ, किन चाहिँ यति चाँडै गर्नु? 60 दिनमा हामी व्यवस्थापन गर्ने र 100 दिनमा काम सक्ने भन्ने त्यहाँ लेखिया छ शासकीय स्वरूप के अरे सुधारका कामहरूमा, तर तपाईँहरूले त त्यो लेखेको भन्दा पनि अगाडि नै यो 30-32 दिनमै अपरेसन गरिदिनु भयो, शल्यक्रिया गरिदिनु भयो।
होइन, हामीले बिल्कुल तयारी नगरिकन यो गरेको भन्ने कुरा हुँदै होइन, किनभने हामी एउटै मात्रै कुरा त हामीले के बुझौँ भने तयारी नगरेको थियो भने यसरी स्क्रिन भएर यी चाहिँ वास्तविक सुकुम्बासी हुन्, यी चाहिँ वास्तविक सुकुम्बासी होइन, यी अतिक्रमणकारी हुन् भनेर सरकारले अहिले छुट्याइदिएको अवस्था छ नि त। त्यस पछाडि नै ती मान्छेहरूको भागाभाग भएको हो, अतिक्रमणकारीहरूको भागाभाग भएको हो। यसभन्दा अगाडि त सुकुम्बासीका नाममा जसरी काम हुन्थ्यो र त्यहाँ स्क्रिनिङ गरिएको थिएन, आज त त्यो छुट्याइएको छ। यी अतिक्रमणकारी हुन्, यी वास्तविक सुकुम्बासी हुन् भनेर छुट्याइएको छ र त्यो आधारमा छुट्याइएका वास्तविक सुकुम्बासीहरूलाई त सरकारले संरक्षण गरेको छ त।
होइन, सेनाले लगत सङ्कलन गर्दै रहेछ, यसमा पनि संशय पैदा हुँदैछ, किन?
यस्तो छ, यो कतिपय चिजहरू हामीले हेर्नुहोस् यसलाई अतिरञ्जित ढङ्गबाट बुझ्ने गर्छौँ, यो गलत कुरा हो। किनभने हाम्रा ती बस्तीहरू जुन असुरक्षित रूपमा बसेका बस्तीहरू थियो, या कतिपय सूचना कस्तोसम्म छ भने त्यहाँ विदेशबाट भागेर आएका विदेशीहरूसम्म चाहिँ त्यहाँ बसेको भन्ने कुरा हामीले त्यो सूचना पनि छ। सेनाले सायद त्यो कारणले पनि लगत उठाएको हुनसक्छ, किन राष्ट्रिय सुरक्षामा आँच आउँछ। कतिपय रोहिङ्गाहरू आएर उहाँ तपाईँको चाहिँ झापातिर बसेका छन् भन्ने सूचना तपाईँहरूले नै प्रसारण गरिराख्नु भएको थियो।
हो हो,
यदि त्यस्तो रहेछ भने त राष्ट्रिय सुरक्षाको जिम्मा लिएर बसेको सेनाले त्यो लगत उतार्नु कुनै गलत कुरा हो र? त्यहाँ कतै चाहिँ आतङ्कवादको आश्रयस्थल पो बनाएको छ कि गलत खालका मान्छेहरू पो त्यहाँ बसोबास गरिरहेछन् कि त्यो असुरक्षित बसोबास हो, त्यो असुरक्षित बसोबास क्षेत्रमा चाहिँ त्यस्ता मान्छेहरूको उपस्थिति पो छ कि भनेर एउटा सुरक्षा, राष्ट्रको सुरक्षालाई मध्यबिन्दुमा राखेर उसले लगत लिएको विषयमा यत्रो ठुलो रोइलो गर्नुपर्ने के जरुरी छ भने क्या?
त्यो आवश्यकताको सिद्धान्तका आधारमै परिचालित भएको छ होइन,
होइन, आवश्यकताको भन्दा नि यो विषय सेनाले लगत उठाएको विषय त राष्ट्रिय सुरक्षासँग जोडिएको विषय छ। यो कुरालाई चाहिँ हाम्रो सञ्चार माध्यमहरूले किन बाहिर ल्याउँदैन? आज यत्रो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा मध्यपूर्वमा यत्रा युद्धहरू भएको छन्, हिजो अफगानिस्तानमा युद्धहरू भयो त्यहाँ, अनि त्यस पछाडि गएर तपाईँको चाहिँ पाकिस्तान र इन्डियाको बिचमा युद्धहरू भइराखेका हुन्छन्। ती युद्धहरूबाट प्रताडित भएका अर्थात् त्यो युद्धबाट ज्यान जोगाउन भागेर आएका मान्छेहरू पनि त हाम्रो ती क्षेत्रहरूमा आश्रय लिएर बसेका हुन सक्छन्। बङ्गलादेशका रोहिङ्गाहरू आएर बसेका छन् भन्ने कुरो त यसभन्दा अगाडि नै सूचनाहरू आइसकेका छ।
आइरहेछ। हो,
भनेपछि कम्तीमा विदेशीहरूको त्यहाँ त्यो असुरक्षित ठाउँमा बसोबास नहोस् र तिनले अनावश्यक ढङ्गबाट राज्यको सुरक्षा संयन्त्रलाई नै थ्रेट गर्ने हिसाबले क्रियाकलापहरू नगरून्, त्यस्ता को को मान्छेहरू छन् भनेर सेनाले लगत लिएको हो नि त।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू, नमस्कार।
समयका लागि धन्यवाद।